नमस्कार। साँझ 6 बजेको हजुरको समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइनमा हजुरको रेडियो.org.np का साथै मोबाइलको एप्लिकेसन मार्फत संसारभर एकैसाथ सुनिरहनु भएको छ। समाचारको सुरुवात गरौं यस समाचारका मुख्य मुख्य शीर्षकहरूबाट। नेपालको तेस्रो उपराष्ट्रपतिमा रामसहाय प्रसाद यादव निर्वाचित। चैत्र 10 गतेसम्म सरकार विस्तार हुने प्रधानमन्त्री दाहालको भनाई। 2 दिनभित्र कर्मचारीको विवरण पठाउन स्वास्थ्य मन्त्रालयको निर्देशन। तलबमान कायम गरी दरबन्दीमा समायोजन गर्न विद्यालय कर्मचारीको माग। इजरायली सुरक्षा बलको कारबाहीमा 4 जना प्यालेस्टाइनको मृत्यु, 23 जना घाइते र ए डिभिजन लिगमा जाउला खेलको जित, चर्च बोइज र मच्छिन्द्रको बराबरी।
हेर बुढी, भूकम्पले सर्वस्व लगिहाल्यो। यी छोराछोरीलाई अब काममा पठाउनु पर्यो।
पठाउने त भनेको नि, तर कहाँ पठाउने?
गाउँभरि घरहरू बनाउने काम धमाधम भइरहेछ, ढुङ्गा माटो बोक्न जान्छन् नि।
हुन्छ नि, हुन्छ।
हेर न बहिनी, हाम्रा बाबाआमा कस्तो कुरा नबुझ्ने है।
हो नि दाइ, हाम्रो बा आमाको कारणले आज हामी बाल श्रमिक बन्नु पर्यो।
ला, हाम्रो भविष्य अब के होला?
क्षणिक लाभको लोभ होइन, बालबालिकाको उज्यालो भविष्यको सुनिश्चित गर्न शिक्षा दिउँ। जोखिमपूर्ण काममा बालबालिकालाई प्रयोग नगरौं। बालबालिकाको अधिकार सुनिश्चित गर्नु हामी सबैको दायित्व हो। जनहितका लागि हजुरको रेडियो 102.1 मेगाहर्जद्वारा जारी सन्देश।
ए भाउजू, केही गर्दा रोग निको भएन भन्नुहुन्थ्यो, अहिले त छरीतिर राम्री पो देख्छु त, कसरी?
के जिस्के किने, शुभजीवन हस्पिटल खुर्कोटमा त महिलाहरूका लागि त जस्तो सुकै उपचार पनि हुँदो रहेछ। रोग त काँडै निकाले जस्तो भो, चटक्कै।
लामो समयको अनुभव प्राप्त वरिष्ठ स्त्री रोग विशेषज्ञ डाक्टर राजन नेउपानेको प्रत्यक्ष निगरानीमा सबै खाले स्त्री रोगहरूको उपचार गर्नका लागि शुभजीवन अस्पताल खुर्कोट जाउँ।
महिलाहरूको तल्लो पेट दुख्ने, गुप्ताङ्ग चिलाउने, सेतो पानी बग्ने, गर्भजाँच, भिडियो एक्सरे, वैधानिक एवं सुरक्षित गर्भपतन र प्रसुति तथा अपरेसन सेवाका लागि शुभजीवन हस्पिटल।
महिला तथा स्त्री रोग परामर्शका साथै हरेक महिनाको पहिलो शनिबार काठमाडौँका वरिष्ठ डाक्टरद्वारा मनोचिकित्सा तथा नशा सम्बन्धी रोगको सफल उपचार पनि भइरहेको छ।
आमामामामा, अन्त नि हरेक दिन जनरल ओपिडी सेवा पनि विगतका दिन जस्तै दिनौँ सञ्चालन भइरहेको छ है। अब स्त्री रोग सम्बन्धी कुनै पनि उपचारका लागि काठमाडौँ जानै पर्दैन।
थप जानकारीका लागि शुभजीवन हस्पिटल, खुर्कोट, सिन्धुली।
सम्पर्क नम्बर 047 590 466, 98 692 65 998।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
अब समाचार विस्तारमा। नेपालको तेस्रो उपराष्ट्रपतिमा जनता समाजवादी पार्टीका नेता रामसहाय प्रसाद यादव निर्वाचित हुनुभएको छ। आज भएको निर्वाचनमा यादवले एमाले उपाध्यक्ष अष्टलक्ष्मी शाक्य र जनमत पार्टीका नेता ममता झालाई पछि पार्दै उपराष्ट्रपतिमा निर्वाचित हुनुभएको हो। उहाँलाई नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी लगायत दलको समर्थन थियो। यादवले संघीय संसदतर्फ 14,536 र प्रदेशसभातर्फ 15,792 गरी 30,328 मतभार प्राप्त गर्नुभएको निर्वाचन कार्यालयले जनाएको छ। प्रतिनिधि सभा, राष्ट्रिय सभा र प्रदेश सभाका सांसदले उपराष्ट्रपतिमा मत दिएका हुन्। प्रतिनिधि सभा, राष्ट्रिय सभा र प्रदेश सभा गरी कुल मतभार 52,628 रहेको छ। यादव 12-2बाट निर्वाचित प्रतिनिधि सभा सदस्य र जसपाको संसदीय दलको नेता पनि हुनुहुन्छ। राष्ट्रपति रामचन्द्र पौडेलले खेलकुद क्षेत्रलाई उपेक्षा गर्न नहुने बताउनु भएको छ। आइसिसी लिग 2मा तेस्रो स्थान प्राप्त गर्न सफल नेपाली राष्ट्रिय क्रिकेट टोलीलाई आज शीतल निवासमा बोलाएर बधाई दिँदै राष्ट्रपति पौडेलले सरकारले खेलकुदलाई उपेक्षित क्षेत्रमा राख्नु नहुने बताउनु भएको हो। राष्ट्रपति पौडेलले नेपाली क्रिकेट टिमले राष्ट्रको इज्जत र गौरवलाई बढाएको समेत बताउनुभयो।
उहाँले नेपालमा खेलकुद क्षेत्रमा पूर्वाधारको कमी रहेको भन्दै देशको शान राख्न खेलकुद क्षेत्रको पूर्वाधार बढाउनु पर्ने आवश्यकता रहेको समेत उल्लेख गर्नुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चैत्र 10 गतेसम्म सरकारले पूर्णता पाउने बताउनु भएको छ। लगानी बोर्डको बैठकपछि आज सञ्चारकर्मीसँग प्रधानमन्त्री दाहालले आफूले चैत्र 6 गते विश्वासको मत लिने र चैत्र 10 गतेसम्म सरकारले पूर्णता पाउने बताउनु भएको हो। प्रधानमन्त्री दाहालले सबै दलसँग बसेर सत्ता विस्तारको बारेमा पनि छलफल गर्ने बताउनुभयो। प्रधानमन्त्री दाहालले सरकार अप्ठ्यारोमा नरहेको समेत बताउनु भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संघीय र प्रदेशका सांसदहरूलाई सामूहिक प्रशिक्षण दिने हुनुभएको छ। राष्ट्रपति र उपराष्ट्रपतिको चुनावका लागि प्रदेश सभा सदस्य काठमाडौँमा रहेका बेला सामूहिक प्रशिक्षण दिने हुनुभएको हो। उपराष्ट्रपतिको मतदान सकिए लगत्तै प्रचण्डले प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा सामूहिक प्रशिक्षणका लागि बोलाउनु भएको नेताहरूले बताएका छन्। उपप्रधान एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठले सडकलाई व्यवस्थित बनाउने गरी सरकारले कामको थालनी गरेको बताउनु भएको छ। आज भैँसेपाटी र बालाजु, जोरपाटी र मूलपानी सडकको स्थलगत निरीक्षण गर्दै मन्त्री श्रेष्ठले सरकारले देशभरका सडकलाई व्यवस्थित बनाउने गरी काम गरिरहेको बताउनु भएको हो। उहाँले सडक व्यवस्थित बनाउने अभियान अन्तर्गत नै भैँसेपाटी र बालाजु, जोरपाटी र मूलपानी सडकको स्थलगत निरीक्षण गरेको भन्दै कालोपत्रे हुन बाँकी सडक चाँडै कालोपत्रे गरिने प्रतिबद्धता जनाउनु भएको छ। उहाँले भैँसेपाटी र बालाजु, जोरपाटी र मूलपानी सडक निर्माणमा स्थानीय जग्गा मुआब्जा विवाद, खानेपानी निर्माण र तार भूमिगत गर्ने कामका कारण समस्या रहेको उल्लेख गर्नुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आफू मातहतका निकायलाई 2 दिनभित्र कर्मचारी विवरण पठाउन निर्देशन दिएको छ। मन्त्रालयले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले कार्यालयको स्वीकृत संगठन संरचना बमोजिम कर्मचारीको पदपूर्ति सम्बन्धी विवरण माग गरेकोले मन्त्रालयको कर्मचारी प्रशासन शाखामा विवरण उपलब्ध गराउन निर्देशन दिएको हो। मन्त्रालयका शाखा अधिकृत वैकुण्ठ राज रेग्मीका अनुसार स्वीकृत दरबन्दी, फाजिल सरुवा भई र अमाना लिन बाँकी रहेको कारण लगायत विवरण पठाउनु पर्नेछ। स्वतन्त्र विद्यार्थी युनियन सोबियु चुनावका लागि मौन अवधि सुरु भएको छ। सोबियु निर्वाचन आचार संहिता अनुसार यो अवधिमा चुनावको प्रचार प्रसार गर्न पाइने छैन। गैराती 12 बजेदेखि मौन अवधि सुरु भएको हो। त्रिभुवन विश्वविद्यालयले सोबियु चुनावको मतदान केन्द्रमा मोबाइलदेखि पानीका बोतल लैजान निषेध गरेको छ। चुनावलाई भयरहित बनाउनका लागि त्रिवीले मोबाइल, पानीका बोतल, जार तथा घरेलु हात हतियार मतदान केन्द्रमा लैजान प्रतिबन्ध लगाएको छ। सोबियु निर्वाचन केन्द्रीय अनुगमन तथा समन्वय समितिका सदस्य सचिव पशुपति अधिकारीले स्वच्छ र शान्तपूर्ण बनाउन तरल धातुजन्य वस्तु, डिजिटल वस्तु र आगोजन्य वस्तु मतदान केन्द्रमा लैजान निषेध गरिएको बताउनु भएको छ। उहाँले त्रिवी अन्तर्गतका सबै क्याम्पसमा रहेका निर्वाचन समितिलाई प्रतिबन्धित वस्तु लैजान निषेध गर्न निर्देशन समेत दिइसकेको जानकारी दिनुभएको छ। आउँदो 5 गते सोबियु चुनाव हुँदैछ। कतिपय क्याम्पसमा विवादका कारण चुनावी प्रक्रिया अघि बढ्न सकेको छैन। विवाद मिलाउने तयारी भइरहेको छ। अध्यक्ष, सचिव र कोषाध्यक्ष तथा 50% सदस्य प्रत्यक्ष निर्वाचन प्रणाली र उपाध्यक्ष, सहसचिव र 50% सदस्य समानुपातिक निर्वाचन प्रणालीबाट निर्वाचित हुनेछन्। ब्याङ्क तथा वित्तीय संस्थाका कर्मचारीप्रति साङ्घातिक आक्रमण गर्ने, धम्की दिने जस्ता अराजक गतिविधिप्रति नेपाल ब्याङ्कर्स एसोसिएसनले भर्सना गरेको छ। त्यस्ता गतिविधि गर्ने र उक्साउनेलाई कारबाहीको दायरामा ल्याउन एसोसिएसनले सरकारसँग माग गरेको छ। ब्याङ्कका कर्मचारीमाथि जाजरकोट, मकवानपुर, म्याग्दी, सुनसरी, उदयपुर, कपिलवस्तु, रूपन्देही, कास्की लगायतका क्षेत्रमा भएको धरपकड, साङ्घातिक हमला, कार्यालयमा तालाबन्दीप्रति एसोसिएसनले आपत्ति जनाएको हो।
आज विज्ञप्ति निकाल्दै एसोसिएसनले घटनामा संलग्न दोषीहरूलाई यथाशीघ्र कारबाहीको माग गरेको छ। पछिल्लो समय ब्याङ्क तथा वित्तीय संस्थाका कर्मचारीहरूमाथि भइरहेको यस्तो गतिविधिले असहज वातावरण सिर्जना गर्ने, सामाजिक सहिष्णुतामा खलल पुर्याउने, आर्थिक गतिविधिमा समेत नकारात्मक असर पार्ने र अन्तत अर्थतन्त्र नै धराशय हुन सक्ने हुनाले सजग रहन आग्रह गरेको छ। नेकपा एकीकृत समाजवादीका उपमहासचिव एवं प्रचार विभाग प्रमुख जगन्नाथ खतिवड़ाले बेलारुसमा अलपत्र पारेका 9 नेपाली महिलालाई स्वदेश फर्काउन माग गर्नुभएको छ। विभिन्न वैदेशिक रोजगार व्यवसायी कम्पनीले झुक्क्याएर उनीहरूलाई भिजिट भिसामा त्यहाँ पुर्याएको खबर प्राप्त भएको भन्दै खतिवड़ाले सरकारले अविलम्ब कूटनीतिक प्रयास गर्नुपर्नेमा जोड दिनुभएको छ। समाजवादी प्रेस संगठनका अध्यक्ष शम्भु श्रेष्ठले पीडितहरूले विदेशमा आफूहरू अलपत्र भएकाले उद्धार गर्न सामाजिक सञ्जाल मार्फत हारगुहार गरेको कुरा सञ्चार माध्यममा आएकाले यथाशीघ्र उद्धार गरी उनीहरूलाई बेलारुस लैजाने कम्पनी र एजेन्टलाई कानुनी कारबाही गर्नुपर्ने बताउनुभयो। उद्धारमा क्रियाशील अभियानकर्मी कृतु भण्डारीले पीडितले सामाजिक सञ्जालका माध्यमबाट उद्धार गर्न आग्रह गरेकाले सम्बन्धित पक्ष संवेदनशील हुनुपर्ने बताउनुभयो। अलपत्र पर्नेमा नुवाकोटकी सानुमाया तामाङ, कविता थापा मगर, रामेछापकी अञ्जना मगर, धनकुटाकी रत्नमाया राई, मकवानपुरकी पार्वती माया तितुङ, भोजपुरकी रमिता राई, काभ्रेकी सुषमा तामाङ, चितवनकी मिना गुरुङ र मोरङकी मार्था सोताङ राई हुनुहुन्छ। यसैबीच एकीकृत समाजवादीले विज्ञप्ति जारी गर्दै बेलारुसमा अलपत्र पारिएका महिलाको उद्धार गर्न सरकारसँग आग्रह गरेको छ। विज्ञप्तिमा बेलारुसमा 9 नेपाली महिलालाई लामो समयदेखि अलपत्र पारिएकामा पार्टीको गम्भीर ध्यानाकर्षण भएको उल्लेख छ। तपाई यति बेला साँझ 6 बजेको हजुरको समाचार सुन्दै हुनुहुन्छ। समाचारको क्रममा एकैछिन विश्राम, विश्रामपछि हामी बाँकी समाचारको साथमा उपस्थित हुने नै छौँ। तपाई भने रेडियो सुन्दै गर्नुहोला।
के तपाईलाई घर, अफिस र सडक निर्माणको लागि गुणस्तरीय होल ब्लक, गिटी, बालुवा, रोडा, ढुङ्गा चाहिएको छ? यदि चाहिएको छ भने हामीलाई सम्झन सक्नुहुनेछ।
सम्पर्कको लागि कुमार बस्नेत, मोबाइल नम्बर 9849127446। विशाल माझी, मोबाइल नम्बर 9861849067। होल ब्लकका लागि तिलक मगर, मोबाइल नम्बर 9861327450।
मन्थली रोडा ढुङ्गा उद्योग प्रणाली, मन्थली 1, रामेछाप।
जिउ पनि कट कट दुख्छ, टाउको त्यस्तै दुखिरहेछ।
त्यही त बुढा, मलाई पनि दाँत दुख्ने, आँखा चिलाउने, आँखा धमिलो देखिने समस्याले साह्रै सताइरहेको छ। अब उपचार गर्न कहाँ जाने होला?
नमस्कार बुबा आमा, सन्चै हुनुहुन्छ?
नमस्कार नानी।
खै के सन्चो भन्ने, सुगर प्रेसर दमले हैरान पारिसक्यो नानी।
मलाई पनि त्यस्तै समस्याले धेरै पीडा भइरहेको छ नानी। दाँत दुखिरहन्छ, आँखा चिलाउने, आँखा धमिलो देखिने समस्याले साह्रै सताइरहेको छ भन्या। यो सबै उपचार गर्ने ठाउँ भएको भए पनि जानुहुन्थ्यो। अब कहाँ चाहिँ जानुपर्छ होला भनिदिनु पर्यो।
ल हुन्छ नि, साथै यहाँ त विभिन्न रोगका विशेषज्ञहरूबाट पनि सेवा लिन सकिन्छ नि।
हजुर, तपाई हाम्रै अस्पताल सुनकोशी सामुदायिक अस्पताल खुरकोट सिन्धुली। सम्पर्क नम्बर 047 590 454, 9854 043 230।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
विश्रामपछि हजुरको समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेपाल विद्यालय कर्मचारी परिषद जिल्ला कार्य समिति रामेछापले विद्यालयमा कार्यरत कर्मचारीहरूको तलबमान कायम गरी दरबन्दीमा समायोजन गर्न माग गर्दै ध्यानाकर्षण पत्र बुझाएको छ। परिषदले आज शिक्षा तथा समन्वय इकाइ रामेछाप मार्फत सम्बन्धित निकायको ध्यानाकर्षण गराउँदै आफ्ना मागहरू तत्काल पूरा गर्न माग राख्दै ध्यानाकर्षण पत्र बुझाएको हो। विद्यालयमा कार्यरत विद्यालय कर्मचारीलाई दिएको सेवा सुविधा ज्यादै न्यून भएको भन्दै नेपाल कर्मचारी परिषदको केन्द्रीय परिपत्र अनुसार ध्यानाकर्षण पत्र बुझाइएको परिषद रामेछापका अध्यक्ष रमेश तामाङले बताउनु भएको छ। ध्यानाकर्षण पत्र बुझ्दै शिक्षा विकास तथा समन्वय इकाइ रामेछापका प्रमुख भरत भट्टराईले विद्यालय कर्मचारीहरूले राखेका माग सहितको ध्यानाकर्षण पत्र तत्काल मातहतका निकायहरूमा पठाउने प्रतिबद्धता जनाउनु भएको छ।
नेपाल विद्यालय कर्मचारी परिषदले आज देशैभरिका शिक्षा विकास तथा समन्वय इकाई मार्फत ध्यानाकर्षण पत्र बुझाएको छ। धेरै सके धेरै गरौँ, थोरै सके थोरै गरौँ, जति सके त्यति गरौँ, केही न केही त अवश्य दान गरौँ भन्ने मूल नाराको साथ रामेछाप नगरपालिका वडा नम्बर 4 को मनोकामना मन्दिर परिसरमा श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ सार्वजनिक सङ्गीतमय कार्यक्रम आजबाट सुरु भएको छ। श्रीमद् भागवत सप्ताह दोस्रो नारायण पोखरेल बराबरको कथावाचक प्रख्यात पण्डित श्री कपिलदेव भट्ट महाराजज्यूको मुखारबिन्दुबाट कथावाचन भइरहेको छ। हिमगंगा बोलङ बोलङको मनोकामना मन्दिरको चौतर्फी अक्षकोष स्थापना साथै पोखरीमा कमलको फूलमाथि शिवजीको मूर्ति स्थापना गर्ने उद्देश्यले लगाइएको सप्ताहमा सम्पूर्ण दिवंगत आत्माहरूको वैकुण्ठ वास होस् भन्दै पितृ उद्धार गर्ने उद्देश्यले कथावाचन, पाठ पारायण, हवन तथा राष्ट्रिय स्तरका कलाकारहरूबाट भजन कीर्तन, सङ्गीतमय देवलीला, झाँकी, नाटक सहितको कार्यक्रम हुनेछ। चैत्र 3 गते आज बिहान कलश यात्रा उद्घाटन, कथा र भजन कीर्तन सुरु भएको छ। हरेक दिन व्याधि पूजा, पाठ पारायण, हवन, रुद्री चण्डी हुने र विशेष स्वर्गीय पितृहरूका लागि अखण्ड हवन हुने र साथमा ख्यातिप्राप्त कलाकारहरूको साथमा भजन कीर्तन, कथा महात्म्य साथै देवलीला झाँकी नाटक हुनेछ। साथै चैत्र 9 गते भागवतमा तिल चढाउने र स्वर्गीय पितृहरूको नाममा लाखबत्ती बालिने रामेछाप नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष कृपा थापा मगरले जानकारी दिनुभएको छ। रामेछाप नगरपालिका वडा नम्बर 4 का 9 वडाका आमा समूहहरूको मूल आयोजना रामेछाप नगरपालिकाका 9 वडाका वडाध्यक्षहरू साथै 9 वडाका आमा तथा महिला समूह र भद्र भलाद्मी धार्मिक बुद्धिजीवीहरूको सहआयोजना तथा मनोकामना मन्दिर व्यवस्थापन समिति हिमगंगा बोलङ बोलङ रामेछाप नगरपालिका वडा नम्बर 4 को आयोजनामा आजबाट सुरु भएको सप्ताह यही चैत्र 9 गतेसम्म चल्नेछ। यस वर्ष ओखलढुङ्गाबाट 2631 जना विद्यार्थी सहभागी हुने भएका छन्। आगामी चैत्र 17 गतेदेखि सुरु हुने एसईई परीक्षामा साधारणतर्फ 2465 जना, प्राविधिक धारतर्फका 141 जना र खुल्ला विद्यालयबाट 25 जना गरी जम्मा 2631 जना परीक्षार्थी सहभागी हुने भएका छन्। एसईई परीक्षाका लागि जिल्लाका 80वटा माध्यमिक तहका विद्यालयमध्ये 17वटा विद्यालयमा परीक्षा केन्द्र तोकिएको शिक्षा विकास तथा समन्वय इकाइ ओखलढुङ्गाका प्रमुख नेत्रप्रसाद गजुरेलले बताउनु भएको छ। प्राविधिक धारतर्फका परीक्षार्थीहरूको पनि साधारण तथा नियमित धारका विद्यार्थीलाई तोकिएकै केन्द्रमा परीक्षा हुने प्रमुख गजुरेलले जानकारी दिनुभएको छ। गत विगतका वर्षमा प्राविधिक धारतर्फका विद्यार्थीहरूको परीक्षा सगरमाथा जनता माध्यमिक विद्यालय परीक्षा केन्द्रबाट लिने गरिएको थियो। यस वर्ष सुनकोशी गाउँपालिकाको चौतारा माध्यमिक विद्यालय डाँडाखर्क परीक्षा केन्द्र थप गरिएको प्रमुख गजुरेलको भनाइ छ। एसईई परीक्षा सञ्चालनका लागि सम्पूर्ण तयारी पूरा भएको शिक्षा विकास तथा समन्वय इकाइ ओखलढुङ्गाले जनाएको छ। यस वर्ष जिल्लाबाट ग्रेड वृद्धि तथा आंशिकतर्फका परीक्षार्थी छैनन्। कपिलवस्तु नगरपालिका क्षेत्रभित्र 245 मिटर अग्लो मूर्ति निर्माणका लागि समझदारी पत्रमा हस्ताक्षर भएको छ। गौतम बुद्धले 29 वर्ष बिताएको झल्को दिने गरी मूर्ति निर्माण गरिने अन्तर्राष्ट्रिय बौद्धिस्ट केन्द्रका सेन्टरका नेपाल प्रतिनिधि मोहन गौतमले जानकारी दिनुभएको छ। समझदारी पत्रमा अन्तर्राष्ट्रिय बौद्धिस्ट सेन्टरका प्रमुख चोइङ क्वैसेङ, स्टेवार्ड सेन्टरका नेपाल प्रतिनिधि मोहन गौतम र कपिलवस्तु नगरपालिकाका नगर प्रमुख सुदीप पौडेलले हस्ताक्षर गरेका छन्। यो मूर्ति विश्वको सबैभन्दा ठूलो मूर्ति हुने बताइएको छ। दाङमा कोठामा लागेको आगोका कारण निसासिएर आज एकजनाको ज्यान गएको छ। आगोको कारण निसासिएर दङ्गीशरण गाउँपालिका वडा नम्बर 5 देवीगञ्जकी 40 वर्षकी पार्वती घरतीको ज्यान गएको इलाका प्रहरी कार्यालय तुलसीपुरले जनाएको छ। एक कोठाको घरभित्र ओढ्ने ओछ्याउने कपडामा आगो लागेको र घरतीको भित्रै निसासिएर ज्यान गएको प्रहरीको भनाइ छ। समाचारको क्रममा अन्तर्राष्ट्रिय समाचार। इजरायली सुरक्षा बलको कारबाहीमा वेस्ट ब्याङ्क क्षेत्रको जेनिनमा 4 जना प्यालेस्टाइनको मृत्यु भएको छ भने अन्य 23 जना घाइते भएका छन्। प्यालेस्टाइनी प्राधिकरणको स्वास्थ्य मन्त्रालयका अनुसार घाइतेमध्ये 5 जनाको अवस्था गम्भीर रहेको छ। इजरायली सुरक्षा बलका अनुसार कारबाहीका क्रममा सशस्त्र व्यक्तिहरूले सेनालाई गोली हानेका थिए। त्यसको प्रतिकार स्वरूप हताहत भएको इजरायली सुरक्षा बलको दावी छ। यसैबीच हमासले विज्ञप्ति निकालेर जेनिनमा मारिएका 2 प्यालेस्टाइनी आफ्ना लडाकु भएको दावी गर्दै हत्याको निन्दा गरेको छ। र समाचारको अन्त्यमा खेल समाचार। जाउलाखेल युथ क्लबले शहीद स्मारक ए डिभिजन लिग फुटबलमा तेस्रो जित निकालेको छ। सातो बाटोमा आज थ्री स्टार क्लबलाई 1-0ले हराउँदै जाउलाखेलले तेस्रो जित निकालेको हो। जितसँगै जाउलाखेलले 5 खेलमा 10 अङ्क जोडेको छ। थ्री स्टारले 5 खेलमा 7 अङ्क जोडेको छ। यस्तै शहीद स्मारक ए डिभिजन लिग अन्तर्गत आज भएको अर्को खेलमा चर्च बोइज युनाइटेड र मच्छिन्द्र फुटबल क्लबले बराबरी खेल्दै अङ्क बाँडेका छन्। च्यासल मैदानमा आज भएको खेलमा चर्च बोइज र 10 खेलाडीमा समेटिएको मच्छिन्द्रले गोलरहित बराबरी खेलेका हुन्। प्रतिस्पर्धात्मक खेलमा दुवै टोलीले पाएको अवसरमा गोल निकाल्न सकेनन्, जसको कारण खेल गोलरहित बराबरीमा सकिएको हो। यस बराबरीसँगै चर्च बोइजले 5 खेलमा 11 अङ्क जोडेको छ। मच्छिन्द्रले 5 खेलमा 5 अङ्क जोडेको छ। यिनै समाचारसँगै हामी साँझ 6 बजेको हजुरको समाचारको अन्त्यमा छौँ। जाँदा जाँदै यस समाचारका मुख्य मुख्य शीर्षकहरू फेरि एकपटक। नेपालको तेस्रो उपराष्ट्रपतिमा रामसहाय प्रसाद यादव निर्वाचित। चैत्र 10 गतेसम्म सरकार विस्तार हुने प्रधानमन्त्री दाहालको भनाई। 2 दिनभित्र कर्मचारीको विवरण पठाउन स्वास्थ्य मन्त्रालयको निर्देशन। तलमान कायम गरी दरबन्दीमा समायोजन गर्न नेपाल विद्यालय कर्मचारी परिषद जिल्ला कार्य समिति रामेछापको माग। इजरायली सुरक्षा बलको कारबाहीमा 4 जना प्यालेस्टाइनको मृत्यु, 23 जना घाइते र ए डिभिजन लिगमा जाउलाखेलको जित, चर्च बोइज र मच्छिन्द्रको बराबरी। हवस् त, साँझ 6 बजेको हजुरको समाचार सकियो। हाम्रो भेट राति 10 बजेको हजुरको मुख्य मुख्य समाचारमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि यस समाचारबाट बिदा हुन्छु। नमस्कार, शुभ सन्ध्या।